दर्शकबिन, आज हामी गएको असार 28 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 30औं दिन पार गर्दैछ। यो फिल्मको निर्माण टिमको तर्फबाट पाँचौं हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। यो फिल्मले पाँचौं हप्तासम्ममा कति ग्रस कलेक्सन गर्न सफल भयो अनि चलचित्र रामायणमा एसिड आक्रामणको कथा, पल र पूजाको नयाँ लुक सार्वजनिक। आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। भदौको 29 गतेबाट रिलिजमा आउन लागेको फिल्म रामायणको दोस्रो पोस्टर रिलिज भएको छ। पहिलो पोस्टरमा नायक पल शाहको एङ्ग्री अवतारलाई समावेश गरिएको थियो। दोस्रो पोस्टरमा भने नायिका पूजा शर्मा रिसाएकी छिन्। पल शाह भने केही शान्त देखिएका छन्। पल र पूजाको पृष्ठभूमिमा एसिड आक्रमण गर्ने अपराधीलाई कारबाही गर भनेर लेखिएको देख्न सकिन्छ। यसले कतै यो फिल्मले एसिड आक्रमणको कथालाई उठान गरेको त छैन भन्ने प्रश्न उब्जिएको छ। निर्माण पक्षले टिजरमा यसको कुनै पनि झलक दिएको छैन। सुदर्शन थापाको निर्देशनमा तयार भएको फिल्ममा पूजा शर्माको एकल लगानी छ। सुदर्शन थापा प्रोडक्सन र पूजा शर्मा प्रोडक्सनको ब्यानरमा यो फिल्म निर्माण भएको हो। फिल्ममा सुसन पाठक कार्यकारी निर्माताका रूपमा छन्। यो फिल्ममा पल शाह, पूजा शर्माको साथमा प्रियंका कार्की, प्रमोद अग्रहरी, निकिता चण्डक, प्रकाश शाह, कैलाश रावल, अर्जुन जङ शाही, शर्मिला मल्ल, प्रदीप ढकाल लगायतका कलाकारहरूको पनि अभिनय छ। यस्तै अनिल बुढा मगरको निर्देशनमा तयार भएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 30औं दिन पार गर्दैछ। यो फिल्ममा दयाहाङ राई, मेरुना मगर, बुद्धि तामाङ, शिशिर वाङदेल लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि 120 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले अहिले प्राय हलहरूमा एक एक सोच मात्र पाइरहेको छ। मगर जातिको कला संस्कृति र घर ज्वाइँको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। फिल्मले नेपाली बजारमा मात्र नभई विदेशी बजारमा पनि राम्रो कलेक्सन गरिरहेको छ। निर्माण टिमको तर्फबाट यो फिल्मको पाँचौं हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। रिलिजको पहिलो र दोस्रो दिनमा 1 करोड 51 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले 2 हप्तामा 4 करोड 63 लाखको ग्रस कलेक्सन गरेको थियो भने पाँचौं हप्तासम्म आइपुग्दा 5 करोड 25 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको छ। र चलचित्रले घरेलु बजारबाट मात्रै आफ्नो लगानी 2 हप्तामै उठाएर केही करोडको फाइदा पनि कमाइसकेको छ। र चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 30औं दिन पार गर्दैछ। आज 30औं दिनमा यो फिल्मको कलेक्सन राम्रो आउने देखिएको छ। हुन त यो फिल्मले प्राय हलहरूमा एक एक सोच मात्र पाएको छ। आज जति पनि सोच पाएको छ ती हलहरूमा यो फिल्मको अकुपेन्सी राम्रो देखिएको छ र फिल्मले ती हलहरूमा आज हाउसफुलको व्यापार गरिरहेको छ। त्यसैले आज 30औं दिन चलचित्र घर ज्वाइँले बक्स अफिसमा लगभग 1 देखि 2 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र फिल्म बक्स अफिसमा हिट साबित भइसकेको छ। हस्त दर्शकबिन, अहिलेलाई बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। यदि यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त धन्यवाद। जय नेपाल।